पार्टनरिङ गर्न पाउँदाखेरि त्यही हो।
ताली ल।
सबैलाई मेरो नमस्कार।
नमस्ते, नमस्ते।
उहाँ मेरो नाता नै पर्नुहुन्छ, हामी दाजुभाइ नै हो। उहाँलाई मैले अजा भन्नुपर्छ, हजुरबुवा। होइन, उहाँको घर बसपार्क हो। उहाँको नाम प्रदीप श्रेष्ठ। उहाँ बसपार्क बस्नुहुन्छ। अनि उहाँको पसल व्यवसाय छ, होइन?
बसपार्क भनेपछि 8 मा आयो।
त्यसपछि के अरे?
के को व्यवसाय छ त? के को व्यवसाय छ त? प्रदीपले भन्न पाउनु।
रङ। अनि उहाँ जिममा एकदमै
उहाँको नाम शिला श्रेष्ठ।
मेरो नातिनी भन्नु पर्यो।
नाताले नातिनी। घर रेनापा 1। हाल उहाँ हाउसवाइफ हुनुहुन्छ। अनि अहिले फिटनेस, वान स्क्वायर फिटनेसमा जोइन हुनुभएको रहेछ, जुम्बामा। जुम्बासँगै जिमलाई पनि फोकस गर्नु होला भन्न चाहन्छु।
ल।
पार्वती गौतम, उहाँ चाहिँ रेनापा 8मा बस्नुहुन्छ। पहिला अति मोटी हुनुहुन्थ्यो, अहिले हाम्रो जुम्बामा अलिक घट्नु भएको छ, अझै पनि घट्नु होला, राम्रो हुँदै जाओस्, राम्रो छ। हाउसवाइफ हो दाइ।
अनि हबी त हाउसवाइफ हबी त हुन्छ नि कोही।
प्रोफेसन मात्रै भयो नि त्यो त।
ए, होटल व्यवसाय हो।
भन्नु पर्यो नि त अनि।
मैले भुलेछु त दाइ, नाम त।
भाइको भागी छ, तिमी लुकी लुकी हो।
नाम त भुली दाइ।
यङ इन्टरप्रेनर अफ गुल्मी, होइन? ऊ चाहिँ, उसको मेन पेसा चाहिँ अहिले चाहिँ बिजनेस हो। बिजनेसमा पनि अलिकति डाइभर्सिफाइड टाइपको बिजनेस गर्न रुचाउने खालको मान्छे। उसको चाहिँ दुई तिनवटा बिजनेस छ। एउटा चाहिँ रेसुङ्गा इकोसेल, घरहरू, कसैलाई घर बनाउनु पर्यो सस्तोमा, भनौँ न, अब अहिले छ नि, अब 6 लाखदेखि 10 लाखसम्मको घर बनाउने, घर किन महँगो बनाउनु पर्छ र, होइन? सस्तो घर बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भने उहाँलाई एकदम मजाले सम्झिँदा हुन्छ, होइन? र उहाँको अर्को बिजनेस चाहिँ हाम्रो ट्रेनिङ सेन्टर छ, One Square Fitness Center छ। त्यसमा पनि सबैले आफ्नो शरीरहरू बनाएर अलिकति हृष्टपुष्ट बनेर जिन्दगीमा सफल हुन छ भने चाहिँ उहाँको जिम सेन्टरमा आए हुन्छ। र अरू बिजनेस चाहिँ उहाँको हार्डवेयर पसल पनि छ। हार्डवेयर कसैलाई घर
शान्ति, यता हेर। अमृता। अमृताले हँसाइन्छ।
केही देखेको छैन, म त आँखा चिम्मो गरेको छु। को यार मेरो टिम मेम्बर यार? कोही चलो।